नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग 2, लङ्काको वर्णन। अरूले पार गर्न नसक्ने समुद्र पार गरिसकेपछि महाबली हनुमान त्रिकुट पर्वतमाथि बसेर सावधानी साथ लङ्का सहर हेर्न लागे। त्यहाँका रुखबाट झरेका फूलले टम्म ढाकेको हुनाले महावीर हनुमान फुलै फूलले बनेका हुन् कि जस्तो देखिन लागे। 100 योजन नागेर आउँदाखेरि पनि श्रेष्ठ पराक्रमी हनुमानलाई न केही थकाइ लाग्यो न अलिकता स्वाँ भयो। हनुमानले आफ्नो मनमा विचार गरे, म त कैयेक सय योजन नाग्न सक्दछु। गिन्ती भएको 100 योजनको यो समुद्र नाग्नु त मेरो लागि कत्रो कुरा हो र। यस्तो विचार गर्दै बलियाहरूमध्येका श्रेष्ठ र उफ्रिनेहरूमाका सबभन्दा ठुला हनुमान समुद्र नागेर बडो वेगसँग समुद्रतिर लागे। यिनी बाटोमा पर्ने कमलको घाँस भरिपूर्ण भएको अतएव निलो रङको जङ्गल हेर्दै गए। मिठो बासना निस्किरहेको महले युक्त भएको ठाउँ ठाउँमा साना साना पर्वत भएको वनको बीचबाट यिनी जान लागे। रुखै रुखले टम्म भरिएका पर्वत र ढकमक्क फुल फुलिराखेका वनहरूलाई पार गर्दै बानर श्रेष्ठ तेजस्वी हनुमान अगाडि बढ्न लागे। यही लम्ब पर्वतमाथि बसेर वायुपुत्र हनुमान त्रिकुट पर्वतमाथि रहेको लङ्कापुरी र यसका बाग बगैँचा हेर्न लागे। देवदारू, कर्णिकार, खजुर, मेवा, निबुवा, कटुस, केतकी बासना आइराखेको प्रियङ्गु, कदम, शतावरी, असन, कोविदार फुल फुलेको करवीर, यी सबैमा फुल ढकमक्क फुलिराखेका थिए र अनेक कोपिला समेत लागिराखेका थिए। यी रुखमा चरा बसेका थिए। हावाले गर्दा यिनका टुप्पा हल्लिरहेका थिए। यहाँका पोखरीमा हाँस र करण्डव आदि गरिएका चराहरू खेलिरहेका थिए र किसिम किसिमका कमल फुलिराखेका थिए। यहाँ विहार गर्नका लागि साना साना अनेक पर्वत र पोखरी बनेका देखिन्थे। सबै ऋतुमा फलफुल लाग्ने नाना किसिमका रुखले भरिभराउ भइराखेका अनेक रमणीय बगैँचा हनुमानले यहाँ देखे। यस प्रकारसँग चारैतिर हेर्दै हनुमान रावणद्वारा पालन गरिएको लङ्कापुरीनेर आइपुगे। यस पुरीलाई पनि चारैतिरबाट पानी भएको खाल्डोले बेरेको थियो। सीतालाई हरेर ल्याएको हुनाले रावणले विशेष रूपले लङ्कालाई सुरक्षित राख्ने प्रबन्ध गरेको थियो। यसको चारैतिर सुरा धनुर्धारी राक्षसहरू घुमिराखेका थिए। यस बडे सहरको चारैतिर सुनै सुनका पर्खाल थिए। पर्वत समानका अग्ला र शरदकालका बादल जस्ता घर यहाँ बनेका थिए। सहरभित्र अग्ला अग्ला पहेँला रङका सडक बनेका थिए र ध्वजा पताकाले शोभायमान भइराखेका सैकडौँ अट्टाली देखिन्थे। सहरको सुवर्णमय दिव्य ढोकाहरूलाई नाना किसिमका फुलबुट्टा काटेर र तोरण झुन्ड्याएर सिँगारिराखेको थियो। जसरी इन्द्रले अमरावतीलाई हेर्दछन् त्यसै गरी हनुमानले पनि यस सहरलाई हेरे। त्रिकुट पर्वतमाथि बसेको सैकडौँ हजारौँ राम्रा राम्रा सेतो रङका घरले युक्त भएका यस लङ्का नगरीलाई श्रीमान हनुमानले आकाशलाई छुनै लागेको जस्तो देखे। राक्षसको राजा रावणद्वारा पालन गरिएको र विश्वकर्माले बनाएको यस सहरलाई हनुमानले आकाशमा उड्नै लागेको जस्तो देखे। पानी भएका चारैतिरका खाल्डा र पर्खाल यस लङ्कापुरीलाई तिघ्रा समान थिए। समुद्र र वन यसका लुगा थिए। शताग्नि तथा शूल नामका अस्त्र यसका केश थिए र अटालीहरू यसका कान गहना समान थिए। विश्वकर्माले केवल मानसिक इच्छाले यस सहरलाई बनाएका हुन्। यस लङ्काको उत्तरपट्टिको ढोकामा पुगेपछि हनुमान विचार गर्न लागे। यो उत्तरपट्टिको ढोका कैलाश पर्वत जत्तिकै अग्लो हुनाले आकाशलाई छोला छोला जस्तो थियो र आफ्ना राम्रा अग्ला घरले आकाशलाई थामिराखेको जस्तो देखिन्थ्यो। जसरी महाविषालु साँप गुफामा भरिभराउ हुन्छन्, यसै गरी यस लङ्कापुरीमा पनि देख्दैमा डर लाग्ने राक्षसहरू भरिपूर्ण थिए। यस सहरको रक्षाको लागि यस्तो राम्रो बन्दोबस्त भएको र चारैतिर समुद्रले बेरिराखेको देख्दा तथा रावणलाई भयङ्कर शत्रु सम्झेर हनुमान मनै मनमा विचार गर्न लागे। बानरहरू यहाँ आइहाले भने पनि उनीहरूबाट के हुन सक्ने छैन, किनकि युद्धद्वारा यस लङ्कालाई जित्ने सामर्थ्य त देवताहरूमा पनि देखिन्न। रावणद्वारा पालन गरिएको यस परम दुर्गम लङ्का नगरीमा आएर पनि महाबाहु रामचन्द्र के गर्न सक्लान्? सामद्वारा राक्षसहरूबाट केही काम लिन सकिएला भन्ने आशै गर्नु पर्दैन। दाम भेद युद्ध यी कुनैबाट पनि केही काम बन्न सक्दैन। वेगवान अङ्गद, नील, म र हाम्रा बुद्धिमान राजा सुग्रीव यो चार जना सिवाय अरू कसैको यहाँ प्रवेश गर्न सक्ने सामर्थ्य छैन। खैर, अब जे होला, पहिले सीता जिउँदी छन् वा छैनन् सो कुराको पत्तो लगाउँछु। उनलाई भेटेपछि मात्र गर्नुपर्ने कुराको निर्णय गर्नुपर्ला। यही पर्वतको टाकुरामा केही बेर बसेर हनुमान रामचन्द्रको इष्टसिद्धि हुने कुराको विचार गर्न लागे। म यही रूप लिएर राक्षसहरूको सहरभित्र प्रवेश गर्न सक्दिनँ, किनकि निष्ठुरी बलिया बलिया राक्षसहरू यसको रक्षा गर्नमा तत्पर भइराखेका छन्। जानकीको पत्ता लगाउनका लागि मैले यी सबै पराक्रमी बलिया महातेजस्वी राक्षसहरूलाई धोकामा पार्नु पर्दछ। यस्तो ठुलो काम सफल गराउनको निम्ति मैले रात्रिको समयमा नै लङ्कामा प्रवेश गर्न ठिक पर्ला र मेरो रूप कहिले देखिने र कहिले नदेखिने किसिमको हुनुपर्दछ। देवता र असुरले समेत प्रवेश गर्न नसक्ने किसिमको लङ्कापुरी देख्दा हनुमान बारम्बार लामो सुस्केरा हाल्दै विचार गर्न लागे। मैले कुन उपायले राक्षस राज दुरात्मा रावणको देखा नपरिकन नै जनकपुत्री सीतालाई भेट्ने हो? एकान्तमा बसेकी सीतालाई मैले एक्लैमा भेट्न पाएँ भने त त्रिभुवन विख्यात रामचन्द्रको काम कसै गरेर पनि बिग्रन पाउने थिएन। जसरी सूर्यको उदय हुनाले अन्धकार नाश भएर जान्छ, त्यसै गरी अविवेकी दूतले देश काललाई नसुहाउने काम गरेर सिद्ध हुने कामलाई समेत बिगारिदिन्छ। कर्तव्य र अकर्तव्यको विषयमा मालिक तथा मन्त्रीहरूले सल्लाह गरी पहिले नै निर्णय गरिसकेको भए तापनि आफूलाई पण्डित सम्झने मूर्ख दूत भयो भने पहिले निर्णय गरिसकेको सो कुरा पनि नष्ट हुन जान्छ। तसर्थ अब कुन उपायको आश्रय लिनाले काम बिग्रन नपाउने, आफूले आकुल व्याकुल नपर्नु पर्ने र समुद्र नागेर आएको समेत व्यर्थ नजाने होला। आफ्नो आत्मालाई चिन्न सकेका रामचन्द्र रावणको वध गर्नमा तत्पर भइराखेका छन्। राक्षसहरूले कदाचित मलाई देखिहाले भने त उनको यो काम नष्ट भइजानेछ। राक्षसको शरीर धारण गरेर अथवा अरू कुनै रूप लिएर पनि राक्षसहरूलाई पत्तो नलाग्ने गरी यस सहरमा बस्ने कसैको सामर्थ्य देखिन्न। मेरो त यस्तो विचार छ कि वायु समेत यहाँ राक्षसहरूको दृष्टि बचाएर विचरण गर्न सक्दैन। डरलाग्दो काम गर्न सक्ने राक्षसहरूलाई पत्तो नभएको यहाँ कुनै चिज होला जस्तो मलाई लाग्दैन। आफ्नो असली रूपमा म यहाँ लुकेर बसेँ भने पनि यिनीहरूले मलाई मारिदिनेछन्। त्यसो भएपछि त मालिकको काम बिग्रिहाल्नेछ। तसर्थ रामचन्द्रको मनोरथ सफल गराउनका लागि म आफ्नो सानो रूप बनाएर रात्रिको समयमा लङ्कामा प्रवेश गर्दछु। प्रवेश गर्न गाह्रो भए तापनि म राति रावणको सहरभित्र पस्दछु र घर घरमा घुमेर सीताको पत्तो लगाउँछु। सीतालाई भेट्न उत्सुक भएका वीर हनुमान मनमा यस्तो निश्चय गरी कहिले सूर्यास्त होला भनेर पर्खेर बसे। सूर्यास्त भएपछि रात्रिको समयमा हनुमानले आफ्नो शरीरलाई खुम्च्याएर बिरालोको जत्रो देख्दैमा अचम्म लाग्ने किसिमको रूप धारण गरे। सन्ध्याकालमा महाबली हनुमानले फुर्ती साथ उफ्रेर ठूला ठूला सडक भएको रमणीय लङ्कापुरीमा प्रवेश गरिहाले। बडा अग्ला अग्ला घर, सुनैले बनेका जस्ता थाम र सुनैका झ्याल जाली लागेका यो लङ्का गन्धर्वहरूको सहर जस्तो लाग्दथ्यो। यहाँ लङ्कापुरीमा हनुमानले 7 तले र 8 तले घर देखे। यी घरहरूको तलामा कहीँ सुनै सुन छापेको थियो, कहीँ स्फटिक जडिराखेको थियो। यस किसिमसँग तला छापेकोले राक्षसहरूका यी घर अत्यन्त शोभायमान देखिएका थिए। राक्षसहरूका घरका ढोकामा किसिम किसिमका सुनका तोरण टाँगिएका थिए। जताततै सजी सजाउ भइराखेको यस सहरलाई यी घरहरूले झन बढ्ता चहकिलो तुल्याइराखेका थिए। लङ्का नगरीको यस प्रकारको मनमा विचारै गर्न नसकिने अद्भुत रूप देख्दा सीतालाई भेट्न उत्सुक भइराखेका हनुमान कहिले दुखित हुन्थे त कहिले त प्रसन्नता पनि भइहाल्थे। स्वच्छ वर्णका सात तले घर यति नजिक नजिक बनेका थिए कि टाढाबाट हेर्दा यिनीहरू माला जस्तो देखिन्थ्यो। यिनमा धेरै धेरै मोल पर्ने सुनै सुनका झ्याल जडिएका थिए। बडा बलिया राक्षसहरू यस यशस्विनी नगरीको रक्षा गरिरहेका थिए र रावणद्वारा यसको शासन हुन्थ्यो। यस समयमा चन्द्रमा समेत हनुमानको सहायता गर्न खोजे झैँ ताराहरूको साथसाथै आफ्ना हजारौँ किरणद्वारा संसारलाई उज्यालो तुल्याउँदै आकाशको माझमा उदय हुन लागे। हनुमानले तलाउमा हाँस पौडिराखेको झैँ शङ्ख, दुध र मृणालको जस्तो वर्ण भएका चन्द्रमालाई अतिशय सुशोभित भई आकाशमा उदय हुन लागेको देखे।